सर, यो वास्तवमा भन्नुपर्दा धरान 16 वार्ड नम्बर 16 नौलो बस्तीको घटना होइन, सायद वैशाख 17 गतेतिर यो घटेको घटना चाहिँ अब यो साँच्चीकै रहेछ, 2 महिनासम्म छुपाउनु सफल भयो। यो घटनालाई कसरी हेरिराख्नु भएको छ तपाईँले? यो घटना लुकाउनेलाई कारबाही हुनुपर्छ पर्दैन? यसको प्रमुख दोषी को को?
अब यो चाहिँ कस्तो छ भने त्यो त यहाँ अचम्म भएको छ क्या। यहाँ कस्तो अचम्म छ भने त्यहाँ चाहिँ एउटा के चाहिँ यो केसलाई ढाकछोप गर्ने चाहिँ त्यहाँ 16 नम्बरको स्थानीय प्रतिनिधि मुररी भट्टराई के भन्ने, ऊ आफूले पनि त्यो केस चाहिँ आफूलाई जानकार भएर पनि मैले चाहिँ श्रमदाताले चाहिँ मलाई कराउँछ, बदनाम गर्छ, भड्काउँछ भनेर चाहिँ मैले यो केसलाई बाहिर ल्याएको छुइनँ, ल्याएको होइन भनेर ऊ आफूले स्वयं बोलिरहेछ क्या। अनि स्थानीय प्रतिनिधि त्यत्रो जिम्मेवार व्यक्ति भएर यस्तो खालको चाहिँ एउटा गम्भीर केसलाई चाहिँ, यस्तो गम्भीर घटनालाई चाहिँ अब ढाकछोप गर्नु भनेको यो त राम्रो कुरो भएन है, म त्यो भन्न चाहन्छु। पर्छ त्यो भन्न।
यहाँको स्थानीय बासिन्दाले पनि भनिसक्नुभयो त, मिडिया आउनुभन्दा पहिले अब नगर प्रहरीले पनि देखेको, त्यहाँ पत्रकार साथीहरू पनि कोही थियो अरे। अब पत्रकार साथीहरूलाई त यो केही होइन भनेर अब मेन मिलाउने त राष्ट्रिय मिडियामै आइसक्यो त। कुन्दन दाई, समीर श्रेष्ठलाई के गर्नु, समीर तामाङलाई के गर्नुपर्छ हौ?
अब यहाँ त के देखियो, अब यहाँ त के देखियो भनेदेखि, अब यहाँ चाहिँ के देखियो भनेदेखि जस्तै कुन्दन श्रेष्ठ, समीर तामाङहरू जुन तरिकाले चाहिँ फकाउनु गएको देखियो त्यहाँ एउटा।
वडा अध्यक्ष पनि त फटा हो त्यहाँको।
अनि अर्को कुरो के देखियो भन्दा त त्यहाँ चाहिँ एउटा कुरो वार्ड अध्यक्ष आफू पनि संलग्न देखिएको छ त्यहाँनिर होइन। र अनुसन्धान अहिले चाहिँ एकदम गम्भीर अनुसन्धान भइरहेको छ। र अर्को कुरो के भने एउटा जो चाहिँ मैले अपराध गरेँ अपराधी भनेर चाहिँ प्रहरीले चाहिँ अहिले हिरासतमा लिइसकेको, कानुनको कटघरामा लिइसकेको अवस्था छ होइन।
हजुर, लिसाएको छ।
र अर्को कुरो के त भन्दाखेरि आज चाहिँ एउटा चाहिँ जो चाहिँ एउटा करणी गर्नु खोज्ने र दुर्व्यवहार चाहिँ नारीमाथि दुर्व्यवहार गर्ने जो व्यक्तिलाई चाहिँ एउटा कानुनले को चाहिँ कटघरामा चाहिँ उभिसकेको अवस्था छ। र अर्को कुरो के त भन्दाखेरि ती अपराधीलाई चाहिँ ढाकछोप गर्न खोज्ने होइन, त्यो कानुनलाई चाहिँ त्यो अपराध घटनालाई चाहिँ लुकाउनु खोज्ने अनि बचाउनु खोज्ने जो चाहिँ अहिले नाम आइरहेछ बाहिर, एउटा वार्ड अध्यक्ष भयो अनि हाम्रा चाहिँ दुईजना नाम आएछ श्रमदाताको नाम जुन चाहिँ के अरे आइरहेको छ, समीर तामाङ र हाम्रो चाहिँ कुन्दन दाई आइरहेछ होइन। यदि म अझै पनि भन्छु तपाईँहरूलाई मिडियाबाट होइन, तपाईँहरू जतिको एउटा चाहिँ अब्बल मान्छेले होइन, म आज तपाईँको मिडिया तपाईँको जतिको यति अब्बल मान्छेले यस्तो घटना देख्दाखेरि तपाईँले हिजो चाहिँ वैशाखमा त्यस्तो घटना देख्दाखेरि त्यसरी चाहिँ बालिकामाथि दुर्व्यवहार हुँदाखेरि समीर तामाङजी र हाम्रो चाहिँ के अरे कुन्दन दाईले चाहिँ तुरुन्तको तुरुन्त अन the spot चाहिँ तपाईँले प्रहरीलाई चाहिँ जिम्मा लाउनु पर्ने कानुन थियो नि त,
कारबाही गरेको भए सबैभन्दा राम्रो हुन्थ्यो।
कानुन थियो नि त। म चाहिँ भन्न चाहन्छु कि कानुन थियो नि त होइन, तपाईँहरूले किन मिलाउनु खोज्नु भयो, म त्यो भन्न चाहन्छु। र अर्को कुरो के कमजोरी देख्दैछु भने गार्जेनले आज तपाईँ 2 महिनासम्म किन चुप लाएर बस्नुभयो, त्यहाँ एउटा मेरो प्रश्न चिन्ह पनि छ। र अहिले तपाईँ फेरि कसरी निकाल्नुभयो, अहिले तपाईँ इलाका प्रहरी कार्यालय पुग्नु भएको छ होइन, कानुनको घरमा जानुपर्छ, तपाईँले न्याय त माग्नुपर्छ, न्याय त पाउनु पनि पर्छ, न्यायालय हो त्यो, न्यायको एउटा घर हो, हामी सबैले बनाएको घर हो। तपाईँले मैले एबिसिडी त्यो भन्नु खोजेको होइन कि तपाईँले न्याय पाउनुहुन्न भन्नु खोजेको, न्याय तपाईँले पाउनुपर्छ। एउटा बालिकामाथि यौन दुर्व्यवहार भएको भनेको यो गम्भीर घटना हो
धरानलाई कसैले सिद्धाएर सिद्धिने होइन। हर्क साम्पाङज्यू दुध लिनु आएको छ, भ्रष्टाचार गर्नुहुन्न, दुई मत त्यही छैन भने हर्क साम्पाङ जस्तो नेता हिजो पनि थिएन, पछि पनि हुँदैन। देशको गृहमन्त्री प्रधानमन्त्री बन्ने व्यक्ति हो।
हो। तर
हाम्रो आश भनेको होइन, पार्टीले त फटाहरूलाई जोगायो, तर त्यहाँभित्र त्यत्र होइन नाम चलेका व्यक्तिहरू राष्ट्रिय मिडियाले लेख्दा अब त्यहाँनिर हुन्छ नि पीडितको काकाले त त्यत्रो संवादै गरेको रहेछ, झन् कर्पूरी मिडियामा समीर तामाङजी र अब कुन्दन दाई मिलाउन आएको भन्ने प्रश्नै छ। त्यति हुँदा पनि किन कारबाही गर्नु सक्दैन? नयाँ पनि कि पुरानो पार्टीकै लेभलमा आएको हो
अनि म चाहिँ के भन्न चाहन्छु भने जस्तै अब अपराधी त जुन कस्टडीमा गइसक्यो त्यो दुई मत भएन, तर जुन तरिकाको एउटा क्रियाकलाप भयो, जुन चाहिँ एउटा चाहिँ श्रमदाताभित्र चाहिँ एउटा चाहिँ जुन चाहिँ एउटा पीडितलाई चाहिँ जुन ढाकछोप गर्न खोज्यो, जुन अपराधीलाई बचाउन खोज्यो होइन, त्यो त हुन सक्दैन, त्यसरी त हेर्नु हुँदैन है।
कि त्यहाँ पीडित दलित भएर दलितलाई अपहेलना गरेको हो?
दलित पनि मान्छे हो होइन। यहाँ त के त भने साम्प्रदायिक कुरै आउँदैन, यहाँ घटनामा कुरै आउँदैन, न्यायको कुरा आउँछ
साल्पा सिलिचुङ मिडियाले चाहिँ समाज भड्काउनु खोजेको यो नभएको आरोप लगाएको भन्ने रहेछ। मैले नभएको आरोप लगाएको भने प्रहरीले पक्रियो त, हो कि होइन रहेछ?
होइन। मिडियाले होइन, मिडियाले होइन
तपाईँ अभियन्ता भएर प्रश्न बोल्नु कि म अभियन्ता भएर यो घटना लुकाइदिउँ?
होइन, मिडियाले त्यस्तो होइन, मिडियालाई यहाँ सुन्नु, मिडियालाई चाहिँ मिडिया भनेको चाहिँ के भने नेपालको पहिलो चौथो अङ्ग हो है।
हामी सत्य तथ्यको पक्षमा बोल्नु पर्दैन।
मिडियाले निकाल्नुपर्छ, सत्य तथ्य कुरा निकाल्नुपर्छ। भोलि खोला बाढीमा पसेर कोहीलाई बगाउँछ, बाढीले कसै घर लाग्दैछ भने पत्रकार खोलाभित्र पसेर पनि घरभित्र खिचेर पनि मान्छे।
छ कि छैन, उहाँको सामान कति बगायो भन्ने कुरो उहाँले तथ्य सत्य निकाल्नुपर्छ।
गोली चलेको ठाउँमा पनि हामीले रिपोर्टिङ गर्नु हामीलाई सूचना विभागले दिएको छ।
यो के हो त भन्दाखेरि होइन, मिडियामाथि चाहिँ यस्तो खालको निरै आरोप चाहिँ लाउनु हुँदैन, यो मिथ्या कुराहरू हो होइन, यो चाहिँ आधारहीन कुराहरू गर्नु हुँदैन होइन,
के मैले यो यौन दुर्व्यवहार, बालिका यौन दुर्व्यवहार घटना लुकाइदिउँ, साल्पा सिल्चुङले ननिकालौँ?
त्यो लुकाउनु हुँदैन, किनकि त्यो
सबै मिडियालाई थाहा थियो त अरूले बोल्नु सकु?
समाजमा विकराल भएको घटनालाई चाहिँ लुकाउनु हुँदैन, निकाल्नै पर्छ, त्यो बाहिर निकाल्नै पर्छ। किन भनेदेखि बाहिर निकाल्नुपर्छ। र अर्को कुरो के त भन्दाखेरि सत्य तथ्य कुराहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि जो चाहिँ अपराधी छ त्यसलाई सत्य तथ्य कुरा बाहिर निकालेर चाहिँ त्यसलाई कारवाही हो कटघरामा म भन्न चाहन्छु।
अब त्यो चौकीमा जाँदा पटक पटक त्यहाँको इन्सपेक्टर साहबहरूले के भन्नु भने यो घटना त प्रहरीले पनि लुकाउनु नसक्ने यत्रो ठुलो अपराध घटना रहेछ।
अनि त्यो बालिकालाई लगेर चाहिँ तपाईँको के त भन्दाखेरि चाहिँ अब त्यहाँबाट जङ्गलमा लगेर चाहिँ लुगासुगा खोलेको भन्ने कुराहरू पनि यहाँ बाहिरिँदैछ। लुगा चाहिँ आधी खोलिसकेको थियो अरे होइन, बलात्कार गर्नको लागि भन्ने यी कुराहरू पनि बाहिरिराखेका छन् होइन, यी आउँछन् नि त अब यस्ता कुराहरू, अब निस्किँदैछ यस्ता कुराहरू।
ती यौन दुर्व्यवहार गर्ने व्यक्ति मानसिक रोगी हो भनेर कुन्दन दाईले कसरी थाहा पायो? कुन्दन दाई डाक्टर हो,
अनि कुट्दै पनि के अरे त्यो के अरे पीडितको आमाले दुई तिन लबेडा दुई तिन झापड पनि त्यतिखेर घटना लाएर, तर त्यतिखेर चाहिँ दुई तिन थप्पड हान्दाखेरि तपाईँले दुई तिन थप्पड हान्ने ठाउँमा चाहिँ इलाका प्रहरी कार्यालय धरानको नम्बर थियो र तपाईँलाई?
2-3 झ्यापाट पनि दिएको रहेछ त।
इलाका नेपाल प्रहरी शान्ति सुरक्षाको घर थियो कि थियो भनेर तपाईँलाई थाहा थियो कि थिएन त?
राम सर, पत्रकार भनेको पैसामा बिक्नु हुँदैन, देशको चौथो अङ्ग हो।
म त्यो भन्न चाहन्छु।
सूचना विभागबाट पनि हामीलाई जुनसुकै ठाउँमा पनि रिपोर्टिङ गर्नु दिएको छ आदेश, हामीले गोली चलिरहेको ठाउँमा नै हामीले रिपोर्टिङ गर्नु पाउँछौँ। तर त्यहाँ केही काला अनुहार भएका पत्रकारहरू थियो अरे, उहाँले एकदमै हामी यो देशको धरानको चर्चित पत्रकार हो, हामी बुद्धिजीवी हो भनेर बलात्कार गर्ने आमाको नम्बर पनि लिएको, भिडियो पनि खिचेको, ठुलो ठुलो कुरा गरेर मिलाएको, तर त्यो भिडियो पर्दाफास किन गरेन?
अनि यहाँ अर्को कुरा आएको छ। अनि अर्को पनि कुरा आएको छ, कुन मिडिया हो?
पत्रकारहरू पैसामा बिक्छ बिक्दैन भन्नु?
अर्को कुरा यहाँ अर्को एउटा मिडिया पनि थियो अरे, कुन मिडिया युट्युबरै थियो अरे, को अरे होइन, अनुहार कालो भएको थियो अरे, को अरे, उसले पनि खुब मिलायो अरे त्यहाँनिर बसेर होइन।
अनुहार कालो भएको
तर युट्युबरहरूलाई म खबरदार गर्न चाहन्छु है, म उहाँहरूलाई खबरदार गर्न चाहन्छु, तपाईँहरूले के गर्नु भने यस्ता खालका झोले पत्रकार भएर चाहिँ पत्रकारिता नगर्नु होला है, तपाईँहरूले कसैको चाकडी नगर्नु होला।
महाशय भएछ नि, न्यायाधीश भएछ, पत्रकार पनि न्यायाधीश भएछ। हामी पत्रकार साथीहरूमाथि पनि प्रश्न उठाउँछौँ।
यथार्थ कुरा राम लिम्बूले तपाईँहरूलाई एउटा कुरो के भनेको छ भने आज साल्पा सिलिचुङ मिडियाबाट मैले तपाईँहरूलाई चेतावनी दिएको छु है, तपाईँ भन्नुहोस् कि मलाई आएर खिच्नुहोस्, म यदि बोल्नु सकिनँ भने हरेक व्यक्तिको लागि अन्याय र विकृतिको विरुद्धमा म जहाँ गएर बोल्नुपर्छ बोल्न सक्ने व्यक्ति हो र बोल्छु पनि म।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादका लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता राम लिम्बू। राम सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार।
सर, यो वास्तवमा भन्नुपर्दा धरान 16 वार्ड नम्बर 16 नौलो बस्तीको घटना होइन, सायद वैशाख 17 गतेतिर यो घटेको घटना चाहिँ अब यो साँच्चीकै रहेछ, 2 महिनासम्म छुपाउनु सफल भयो। यो घटनालाई कसरी हेरिराख्नु भएको छ तपाईँले? यो घटना लुकाउनेलाई कारबाही हुनुपर्छ पर्दैन? यसको प्रमुख दोषी को को?
अब यो चाहिँ कस्तो छ भने त्यो त यहाँ अचम्म भएको छ क्या, यहाँ कस्तो अचम्म छ भने त्यहाँ चाहिँ एउटा के चाहिँ यो केसलाई ढाकछोप गर्ने चाहिँ त्यहाँ 16 नम्बरको स्थानीय प्रतिनिधि मुररी भट्टराई कि के भन्ने, ऊ आफूले पनि त्यो केस चाहिँ आफूलाई जानकार भएर पनि मैले चाहिँ श्रमदाताले चाहिँ मलाई कराउँछ, बदनाम गर्छ, भड्काउँछ भनेर चाहिँ मैले यो केसलाई बाहिर ल्याएको छुइनँ, ल्याएको होइन भनेर ऊ आफूले स्वयं बोलिरहेछ क्या। अनि स्थानीय प्रतिनिधि त्यत्रो जिम्मेवार व्यक्ति भएर यस्तो खालको चाहिँ एउटा गम्भीर केसलाई चाहिँ, यस्तो गम्भीर घटनालाई चाहिँ अब ढाकछोप गर्नु भनेको यो त राम्रो कुरो भएन है, म त्यो भन्न चाहन्छु।
वास्तवमा भन्नुपर्दा पार्टीमा हो भने त भ्रष्टाचारी दलाल होइन माफियाहरूलाई जोगाउँछ, तर मेयरहरूको साम्बाङज्यू भनेको त स्वतन्त्रता हो, भोलि गृहमन्त्री भावी प्रधानमन्त्री हुने व्यक्तित्व हो नि त। तर यो घटना लुकाउने नाम पनि त आएको छ 2-3 जना व्यक्तिहरूको। राष्ट्रिय मिडियामा आउँदा पनि एकचोटि पत्रकार सम्मेलन गरेर घटना लुकाउनेलाई केही कारवाही गर्नुपर्छ पर्दैन कि पार्टीको जस्तै सेभ गर्नुपर्ने हो आफ्नो मान्छेलाई चाहिँ?
होइन, यहाँ यस्तो छ, होइन यहाँ यस्तो छ, यहाँ मेयर साहबले अब प्रेस मिट चाहिँ गरेको देखिनँ, तर उहाँले स्ट्याटसमा चाहिँ लेख्नु भएको छ अब कुनै पनि अपराध गरेको छ अपराधीलाई चाहिँ कारवाही हुनुपर्छ, चाहे आफ्नो चाहे अर्का होस् है, महत्त्वमा कारवाही हुनुपर्छ। तर एउटा कुरो यहाँ कस्तो भयो भने जुन चाहिँ एउटा पीडित छ, पीडितका गार्जेनलाई म यो तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने हिजो तपाईँको वैशाखमा घटेको घटना चाहिँ आज आएर तपाईँको चाहिँ असारमा चाहिँ बिउताउनु भएको छ, यो घटनालाई बिउजाउनु भएको छ होइन। र कारण के त योभन्दा अगाडि चाहिँ तपाईँलाई कसले चाहिँ यो घटना चाहिँ ढाकछोप गर्नुपर्छ, यो घटनालाई बाहिर नले भनेर तपाईँलाई के आश्वासन दिएको थियो कि? अनि वार्ड अध्यक्ष चाहिँ यहाँ जोडिएको छ। त्यस पछाडि फेरि अहिले के त भन्दाखेरि आज हिजोबाट सामाजिक सञ्जाल देखिरहेको छु, हाम्रो आदरणीय दाई कुन्दन श्रेष्ठ, उहाँ एउटा एकदम अपार चाहिँ के अरे श्रममा खटिराख्नु भएको होइन। अनि अर्को कुरो के छ भने हाम्रो के अरे भिआरसीको सञ्चालक समीर तामाङ, उहाँको पनि नाम जोडिएको छ। म के भन्न चाहन्छु भने मिडियाबाट सत्य तथ्य कुरा बोल्नुपर्छ है, मान्छेले इमान्दारिता बेच्नु हुँदैन। यदि यो घटना तपाईँले ढाकछोप गर्नु खोज्नु भएको र अब प्रहरीमा अनुसन्धान त चलिराखेको होला अहिले होइन, यदि ढाकछोप गर्नु भएको छ, यदि तपाईँ यो कुरो यथार्थ हो भने तपाईँहरू पनि कानुनको कारबाही र कानुनको दायरामा उभिनु पर्छ।
हजुर, त्यहाँको स्थानीय बासिन्दाले पनि भनिसक्नुभयो त, मिडिया आउनुभन्दा पहिले अब नगर प्रहरीले पनि देखेको, त्यहाँ पत्रकार साथीहरू पनि कोही थियो अरे।
त्यो भन्न
अब पत्रकार साथीहरूलाई त यो केही होइन भनेर अब मेन मिलाउने त राष्ट्रिय मिडियामै आइसक्यो त। कुन्दन दाई, समीर श्रेष्ठलाई के गर्नु, समीर तामाङलाई के गर्नुपर्छ हौ?
अब यहाँ त के देखियो, अब यहाँ त के देखियो भनेदेखि, अब यहाँ चाहिँ के देखियो भनेदेखि जस्तै कुन्दन श्रेष्ठ, समीर तामाङहरू जुन तरिकाले चाहिँ फकाउनु गएको देखियो त्यहाँ एउटा।
वडा अध्यक्ष पनि त फटा हो त्यहाँको।
अनि अर्को कुरो के देखियो भन्दा त त्यहाँ चाहिँ एउटा कुरो वार्ड अध्यक्ष आफू पनि संलग्न देखिएको छ त्यहाँनिर होइन। र अनुसन्धान अहिले चाहिँ एकदम गम्भीर अनुसन्धान भइरहेको छ। र अर्को कुरो के भने एउटा जो चाहिँ मैले अपराध गरेँ अपराधी भनेर चाहिँ प्रहरीले चाहिँ अहिले हिरासतमा लिइसकेको, कानुनको कटघरामा लिइसकेको अवस्था छ होइन।
हजुर, लिसाएको छ।
र अर्को कुरो के त भन्दाखेरि आज चाहिँ एउटा चाहिँ जो चाहिँ एउटा करणी गर्नु खोज्ने र दुर्व्यवहार चाहिँ नारीमाथि दुर्व्यवहार गर्ने जो व्यक्तिलाई चाहिँ एउटा कानुनले को चाहिँ कटघरामा चाहिँ उभिसकेको अवस्था छ। र अर्को कुरो के त भन्दाखेरि ती अपराधीलाई चाहिँ ढाकछोप गर्न खोज्ने होइन, त्यो कानुनलाई चाहिँ त्यो अपराध घटनालाई चाहिँ लुकाउनु खोज्ने अनि बचाउनु खोज्ने जो चाहिँ अहिले नाम आइरहेछ बाहिर, एउटा वार्ड अध्यक्ष भयो अनि हाम्रा चाहिँ दुईजना नाम आएछ श्रमदाताको नाम जुन चाहिँ के अरे आइरहेको छ, समीर तामाङ र हाम्रो चाहिँ कुन्दन दाई आइरहेछ होइन। यदि म अझै पनि भन्छु तपाईँहरूलाई मिडियाबाट होइन, तपाईँहरू जतिको एउटा चाहिँ अब्बल मान्छेले होइन, म आज तपाईँको मिडिया तपाईँको जतिको यति अब्बल मान्छेले यस्तो घटना देख्दाखेरि तपाईँले हिजो चाहिँ वैशाखमा त्यस्तो घटना देख्दाखेरि त्यसरी चाहिँ बालिकामाथि दुर्व्यवहार हुँदाखेरि समीर तामाङजी र हाम्रो चाहिँ के अरे कुन्दन दाईले चाहिँ तुरुन्तको तुरुन्त अन the spot चाहिँ तपाईँले प्रहरीलाई चाहिँ जिम्मा लाउनु पर्ने कानुन थियो नि त,
कारवाही गरेको भए सबैभन्दा राम्रो हुन्थ्यो।
कानुन थियो नि त। म चाहिँ भन्न चाहन्छु कि कानुन थियो नि त होइन, तपाईँहरूले किन मिलाउनु खोज्नु भयो, म त्यो भन्न चाहन्छु। र अर्को कुरो के कमजोरी देख्दैछु भने गार्जेनले आज तपाईँ 2 महिनासम्म किन चुप लाएर बस्नुभयो, त्यहाँ एउटा मेरो प्रश्न चिन्ह पनि छ। र अहिले तपाईँ फेरि कसरी निकाल्नुभयो, अहिले तपाईँ इलाका प्रहरी कार्यालय पुग्नु भएको छ होइन, कानुनको घरमा जानुपर्छ, तपाईँले न्याय त माग्नुपर्छ, न्याय त पाउनु पनि पर्छ, न्यायालय हो त्यो, न्यायको एउटा घर हो, हामी सबैले बनाएको घर हो। तपाईँले मैले एबिसिडी त्यो भन्नु खोजेको होइन कि तपाईँले न्याय पाउनुहुन्न भन्नु खोजेको, न्याय तपाईँले पाउनुपर्छ। एउटा बालिकामाथि यौन दुर्व्यवहार भएको भनेको यो गम्भीर घटना हो, यो गम्भीर केस हो,
यो त सत्य घटना रहेछ नि। केही मान्छेहरूले त्यो अफवाह फैलाएको भन्ने त अहिले त पक्री पनि सको त अब यौन दुर्व्यवहार गर्ने व्यक्तिलाई।
म त्यो भन्न चाहन्छु। र म अर्को कुरो के पनि भन्न चाहन्छु भने जुन चाहिँ कुरो अहिले के त भन्दाखेरि धरानमा अब एक खालको चाहिँ यस्तो खालको घटना भएछ, अब यो धरानलाई कसले सिधाउनु खोजिरहेछ, धरानलाई सिधाउनु कसरी लागेछ, कस्तो खालको चाहिँ एउटा घटनाहरू यस्तो तरिकाले हुँदै गइरहेको छ है, एउटा के भइरहेछ त तपाईँको भने
राम सर धरानलाई कसैले सिद्धाएर सिद्धिने होइन। हर्क साम्पाङज्यू दुध लिनु आएको छ, भ्रष्टाचार गर्नुहुन्न, दुई मत त्यही छैन भने हर्क साम्पाङ जस्तो नेता हिजो पनि थिएन, पछि पनि हुँदैन। देशको गृहमन्त्री प्रधानमन्त्री बन्ने व्यक्ति हो।
हो। तर
हाम्रो आश भनेको होइन, पार्टीले त फटाहरूलाई जोगायो, तर त्यहाँभित्र त्यत्र होइन नाम चलेका व्यक्तिहरू राष्ट्रिय मिडियाले लेख्दा अब त्यहाँनिर हुन्छ नि पीडितको काकाले त त्यत्रो संवादै गरेको रहेछ। झन् कर्पूरी मिडियामा समीर तामाङजी र अब कुन्दन दाई मिलाउन आएको भन्ने प्रश्नै छ। त्यति हुँदा पनि किन कारवाही गर्नु सक्दैन? नयाँ पनि कि पुरानो पार्टीकै लेभलमा आएको हो
अनि म चाहिँ के भन्न चाहन्छु भने जस्तै अब अपराधी त जुन कस्टडीमा गइसक्यो त्यो दुई मत भएन, तर जुन तरिकाको एउटा क्रियाकलाप भयो, जुन चाहिँ एउटा चाहिँ श्रमदाताभित्र चाहिँ एउटा चाहिँ जुन चाहिँ एउटा पीडितलाई चाहिँ जुन ढाकछोप गर्न खोज्यो, जुन अपराधलाई बचाउनु खोज्यो होइन, त्यो त हुन सक्दैन, त्यसरी त हेर्नु हुँदैन है।
कि त्यहाँ पीडित दलित भएर दलितलाई अपहेलना गरेको हो?
दलित पनि मान्छे हो होइन। यहाँ त के त भने साम्प्रदायिक कुरै आउँदैन, यहाँ घटनामा कुरै आउँदैन, न्यायको कुरा आउँछ, सुशासनको कुरा आउँछ, संविधानको कुरा आउँछ होइन।
तपाईँलाई म एउटा प्रश्न जोड्न चाहन्छु। त्यहाँ समाजसेवी दाईहरूले यो बहिनीको यो घटना बाहिर लियो भने बिहाै हुँदैन भन्ने प्रश्नसम्म गर्नुभएको रहेछ। तपाईँको छोरी, मेरो छोरी, कुन्दन दाईको छोरी भएको भए के हुन्थ्यो त्यो ठाउँमा?
होइन। त्यो त यहाँ सुन्नु, त्यो त एउटा भविष्यले देखाउने कुरा हो। अब बिहा हुन्छ हुँदैन भन्ने कुरो त्यो पछि कुरा। अब बिहा भए पनि बिहा नभए पनि के अरे अपराधलाई कानुनी कटघरामा नल्याउने त ल्याउनु पऱ्यो नि त। यदि कसैले अपराध गर्छ नि त ऊ त एउटा कानुनी कटघराभित्र त उभिनै पर्छ, उसले बोल्नै पर्छ, उसलाई कानुनले पक्रिनै पर्छ होइन। तर एउटा कुरो यहाँ चाहिँ के प्रश्न चिन्ह उठ्यो भने यहाँ यहीँनिर चाहिँ गडबड छ क्या। के गडबड छ भने आज।
वैशाखमा घटेको घटना असारमा मात्रै निस्किरहेछ क्या। अनि यसको जिम्मेवार चाहिँ नि सोह्रको वार्ड अध्यक्ष पनि हुनुपर्छ है यो घटनामा। म त्यो भन्न सोह्रको वार्ड अध्यक्ष मुरारी भट्टराईलाई म के भन्न चाहन्छु भने तपाईँ एउटा स्थानीय प्रतिनिधि यत्रो जिम्मेवार व्यक्ति होइन, तपाईँले एउटा चाहिँ जनताको म्यान्डेट लिएर चाहिँ तपाईँ त्यो ठाउँमा गएको, जनताको भोट लिएर गएको, जनतालाई शान्ति सुरक्षा दिन्छु, जनतालाई एउटा विकासको बाटोमा जनतालाई चाहिँ केही चाहिँ म गर्छु, राहत दिन्छु भनेर चाहिँ तपाईँले जनताको भोट लिएर गएको, आज आएर तपाईँले यस्तो अपराधीलाई चाहिँ तपाईँले बचाउनु खोजेको जस्तो देखिन्छ तपाईँको फ्रेममा हेर्दाखेरि।
फटा हो नि वडा अध्यक्ष त झन्। राम सर, मैले यो घटनालाई किन यसरी हुन्छ नि नजरअन्दाज गरेर हेरेको छु भने मैले रिपोर्टिङ गर्दै गरेको क्रममा साल्पा सिलिचुङ मिडियाले चाहिँ समाज भड्काउनु खोजेको यो नभएको आरोप लगाएको भन्ने रहेछ। मैले नभएको आरोप लगाएको भने प्रहरीले पक्रियो त, हो कि होइन रहेछ?
होइन मिडियाले, होइन मिडियालाई
तपाईँ अभियन्ता भएर प्रश्न बोल्नु कि म अभियन्ता भएर यो घटना लुकाइदिउँ?
होइन मिडियाले त्यस्तो होइन, मिडियालाई यहाँ सुन्नु, मिडियालाई चाहिँ मिडिया भनेको चाहिँ के भने नेपालको पहिलो चौथो अङ्ग हो है।
हामी सत्य तथ्यको पक्षमा बोल्नु पर्दैन।
मिडियाले निकाल्नुपर्छ, सत्य तथ्य कुरा निकाल्नुपर्छ। भोलि खोला बाढीमा पसेर कोहीलाई बगाउँछ, बाढीले कसै घर लाग्दैछ भने पत्रकार खोलाभित्र पसेर पनि घरभित्र खिचेर पनि मान्छे बगाएको छ कि छैन, उहाँको सामान कति बगायो भन्ने कुरो उहाँले तथ्य सत्य निकाल्नुपर्छ।
गोली चलेको ठाउँमा पनि हामीले रिपोर्टिङ गर्न हामीलाई सूचना विभागले दिएको छ।
यो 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 के हो त भन्दाखेरि होइन, मिडियामाथि चाहिँ यस्तो खालको निरै आरोप चाहिँ लाउनु हुँदैन, यो मिथ्या कुराहरू हो होइन, यो चाहिँ आधारहीन कुराहरू गर्नु हुँदैन होइन,
के मैले यो यौन दुर्व्यवहार, बालिका यौन दुर्व्यवहार घटना लुकाइदिउँ? साल्पा सिल्चुङले ननिकालौँ?
त्यो लुकाउनु हुँदैन, किनकि त्यो
सबै मिडियालाई थाहा थियो त, अरूले बोल्नु सको?
समाजमा विकराल भएको घटनालाई चाहिँ लुकाउनु हुँदैन, निकाल्नै पर्छ, त्यो बाहिर निकाल्नै पर्छ। किन भनेदेखि बाहिर निकाल्नुपर्छ। र अर्को कुरो के त भन्दाखेरि सत्य तथ्य कुराहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि जो चाहिँ अपराधी छ त्यसलाई सत्य तथ्य कुरा बाहिर निकालेर चाहिँ त्यसलाई कारबाही हो कटघरामा उभ्याउनु।
तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु। यो घटनामा हुन्छ नि यौन शोषण दुर्व्यवहार भएकोमा पहिले पहिले होइन, यो मिथ्य हो, यो फटाहरूले आरोप लगाएको भन्थ्यो, तर प्रहरीले अहिले उहाँलाई पक्रिसक्यो। तर यो घटना लुकाउनेमा मेन नायिकाहरू को को तपाईँको विचारमा प्रश्न बताइदिनु है।
होइन, यहाँ त अब एउटा कुरा देखिहाल्यो त, यहाँ त स्थानीय प्रतिनिधि सोह्रको मुरारी भट्टराईको देखियो, किनभने उहाँले आफैले बोलिरहेको छ।
हजुर,
उहाँ त अझ समीर तामाङ जस्तै चाहिँ के अरे कुन्दन दाईहरू भन्दा त उहाँ त एउटा जिम्मेवार लिएको व्यक्ति हो एउटा, किनभने उहाँ त स्थानीय प्रतिनिधिको लाइसेन्स लिनुभएको छ होइन। उहाँ जस्तो व्यक्तिले चाहिँ त्यस्तो खालको चाहिँ एउटा त्यस्तो अब्बल मान्छेले चाहिँ त्यस्तो खालको घटनालाई किन लुकाइयो?
मैले भन्नु खोजेको नि राम सर, यो घटना लुकाउने फटाहरू 1 2 3 भन्दा कसको नाम भन्नु पर्यो नि त?
उहाँले उत्तर
तपाईँ देशभक्ति अभियन्ता हो भने
होइन, मैले त भनिसकेँ त वार्ड अध्यक्ष, अहिले वार्ड अध्यक्षको नाम आइसक्यो मुरारी भट्टराई, प्लस अब कुन्दन दाईको पनि आएको छ नाम, र प्लस समीर तामाङकै आएको छ होइन। अब उहाँहरूलाई एउटा कुरो के देखाउनु पर्यो भने तपाईँले किन मिलाउनु खोज्नुभयो, पहिला एक नम्बरमा तपाईँले किन मिलाउनु खोज्नुभयो र पीडितलाई के आश्वासन दिनुभयो, र आज 60 दिनसम्म यो केस किन चुप लाएर बस्यो, यो केस किन बाहिर आएन, किन यो मौन भयो, यो केस किन अफ भयो, अहिले फेरि तपाईँ के त भन्दाखेरि केस बाहिर आयो, कारण के भयो त, के मिलेन त, म भन्न चाहन्छु साँठगाँठ केमा मिलेन तपाईँहरूको होइन, र आज त केस बाहिर आयो होइन।
के साँठगाँठ केमा मिलेन?
अब कानुनलाई त तपाईँको के त भन्दाखेरि कानुनलाई चकमा दिएर, कानुनले त तपाईँले चकमा दिएर सक्नुहुन्न, कानुनले बाहिर आएको थियो, कानुनको त काम भनेको त पक्रिने हो। किनभने इलाका प्रहरी कार्यालय भनेको हामीले आफैले बनाएर आएको शान्ति सुरक्षा एउटा घर हो, हामी सबैलाई सुरक्षाको लागि उहाँहरूले एउटा सुरक्षा कसमको डोरी खाएको नेपाल प्रहरी त्यहाँ खटेका छन् र उहाँहरूले न्याय दिन्छ र न्याय दिनु पनि पर्छ, म भन्न चाहन्छु।
म त्यो चौकीमा जाँदा पटक पटक त्यहाँको इन्सपेक्टर साहबहरूले के भन्नु भने यो घटना त प्रहरीले पनि लुकाउनु नसक्ने यत्रो ठुलो अपराध घटना रहेछ।
अनि त्यो बालिकालाई लगेर चाहिँ तपाईँको के त भन्दाखेरि चाहिँ अब त्यहाँबाट जङ्गलमा लगेर चाहिँ लुगासुगा खोलेको भन्ने कुराहरू पनि यहाँ बाहिरिँदैछ। लुगा चाहिँ आधी खोलिसकेको थियो अरे होइन, बलात्कार गर्नको लागि भन्ने यी कुराहरू पनि बाहिरिराखेका छन् होइन। यी आउँछन् नि त अब यस्ता कुराहरू, अब निस्किँदैछ यस्ता कुराहरू।
ती यौन दुर्व्यवहार गर्ने व्यक्ति मानसिक रोगी हो भनेर कुन्दन दाईले कसरी थाहा पायो? कुन्दन दाई डाक्टर हो,
अनि कुट्दै पनि के अरे त्यो के अरे पीडितको आमाले दुई तिन दबेटा दुई तिन झापड पनि त्यतिखेर घटना लाएर, तर त्यतिखेर चाहिँ दुई तिन थप्पड हान्दाखेरि तपाईँले दुई तिन थप्पड हान्ने ठाउँमा चाहिँ इलाका प्रहरी कार्यालय धरानको नम्बर थियो र तपाईँलाई?
2-3 झ्यापाट पनि दिएको रहेछ त।
इलाका नेपाल प्रहरी शान्ति सुरक्षाको घर थियो कि थियो भनेर तपाईँलाई थाहा थियो कि थिएन त?
राम सर, पत्रकार भनेको पैसामा बिक्नु हुँदैन, देशको चौथो अङ्ग हो।
म त्यो भन्न चाहन्छु।
सूचना विभागबाट पनि हामीलाई जुनसुकै ठाउँमा पनि रिपोर्टिङ गर्नु दिएको छ आदेश, हामीले गोली चलिरहेको ठाउँमा नै हामीले रिपोर्टिङ गर्नु पाउँछौँ। तर त्यहाँ केही काला अनुहार भएका पत्रकारहरू थियो अरे, उहाँले एकदमै हामी यो देशको धरानको चर्चित पत्रकार हो, हामी बुद्धिजीवी हो भनेर बलात्कार गर्ने आमाको नम्बर पनि लिएको, भिडियो पनि खिचेको, ठुलो ठुलो कुरा गरेर मिलाएको, तर त्यो भिडियो पर्दाफास किन गरेन?
अनि यहाँ अर्को कुरा आएको छ। अनि अर्को पनि कुरा आएको छ, कुन मिडिया हो?
पत्रकारहरू पैसामा बिक्छ बिक्दैन भन्नु?
अर्को कुरा यहाँ अर्को एउटा मिडिया पनि थियो अरे, कुन मिडिया युट्युबर थियो अरे, को अरे होइन, अनुहार कालो भएको थियो अरे, को अरे, उसले पनि खुब मिलायो अरे त्यहाँनिर बसेर होइन।
अनुहार कालो भएको
तर युट्युबरहरूलाई म खबरदार गर्न चाहन्छु है, म उहाँहरूलाई खबरदार गर्न चाहन्छु, तपाईँहरूले के गर्नु भने यस्ता खालका झोले पत्रकार भएर चाहिँ पत्रकारिता नगर्नु होला है, तपाईँहरूले कसैको चाकडी नगर्नु होला।
महाशय भएछ नि, न्यायाधीश भएछ, पत्रकार पनि न्यायाधीश भएछ। हामी पत्रकार साथीहरूमाथि पनि प्रश्न उठाउँछौँ।
यथार्थ कुरा चाहिँ राम लिम्बूले तपाईँहरूलाई एउटा कुरो के भनेको छ भने आज साल्पा सिलिचुङ मिडियाबाट मैले तपाईँहरूलाई चेतावनी दिएको छु है, तपाईँ भन्नुहोस् कि मलाई आएर खिच्नुहोस्, म यदि बोल्नु सकिनँ भने हरेक व्यक्तिको लागि अन्याय र विकृतिको विरुद्धमा म जहाँ गएर बोल्नुपर्छ बोल्न सक्ने व्यक्ति हो र बोल्छु पनि म त्यो भन्छु।
राम सर, यो घटना पहिलो होइन लुकाउने भनेको त वडा अध्यक्ष मुरारी भट्टराई, कुन्दन दाई, समीर तामाङ, त्यहाँ नगर प्रहरी, त्यहाँका वरिष्ठ पत्रकारहरू, यहाँ त समाजको बुद्धिजीवीहरूले नै यो घटनालाई लुकाउनु खोजेको रहेछ त।
अब यहाँ तिनजना,
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यहाँ तिनजनाको नाम जोडिएको छ है। अब नेपाल प्रहरीले अनुसन्धान गरिरहेको होला होइन, किन लुकाइयो भन्ने घटनाहरू होइन, किन लुकाइयो होइन। अब यहाँ पीडितले न्याय पाउँछ भने त दुई मात्रै छैन, न्याय त दिनैपर्छ, पीडितले त न्याय पाउनै पर्छ, पाउनै पर्छ उसले होइन, र पाउँछ पनि।
पीडितले त 100% न्याय पाउँछ।
अब किनभने प्रहरीले लगेर हिरासतमा लिइसकेको कुराहरू
हाम्रो माग भनेको नि राम सर, ती घटना लुकाउनेहरू पनि अपराधी नै हुन्। तिनीहरूलाई पनि कानुनी कारबाही भएन भने प्रश्न गर्ने हाम्रो हैसियत, हामी प्रहरीमाथि पनि प्रश्न गर्न चाहन्छौँ। शान्ति सुरक्षाको लागि हामीले प्रहरी राखेको नि त। यत्रो नाम आउँदा आउँदा प्रहरीले यो घटना लुकाउनु त सक्दैन नि त। अब यहाँका पत्रकार साथीहरूले साथ नदिए पनि हामी दिवाकर शाहलाई शुद्ध बोलाउने हिम्मत आँट राख्छ साल्पा सिल्चुङ मिडियाले।
हो। त्यही कारणले मैले के भनिरहेको छु भने आज धरानमा जुन घटना घट्यो है, एउटा श्रमदाताले चाहिँ यस्तो बलात्कार गर्यो भनेर यो सन्देश त राम्रो हुँदैन, धरानको लागि चाहिँ यो राम्रो भएन। किनभनेदेखि अहिले चाहिँ ताजा जुन चाहिँ एउटा घटना घटेको छ यसो त के त भन्दाखेरि यो त अब राम्रो मेसेज गएन धरानको लागि त, म यही भन्न चाहन्छु क्या। र यो के हो भन्ने मैले सोधिरहेको यो के हो आज यहाँ त के त भन्दाखेरि एउटा धरानलाई बनाऊ, हराभरा बनाऊ भनेर चाहिँ एकदम अपार चाहिँ लाग्ने, जिउ ज्यान धन दिएर लाग्ने साथीहरूका नामहरू जोडिए मिलाउनेमा कुन्दन श्रेष्ठ, आदरणीय दाई कुन्दन श्रेष्ठ र हाम्रो समीरजी, मेरो मित्र समीरजी, उहाँ पनि एउटा के त भन्दाखेरि उहाँले पनि एउटा सामाजिक अभियन्ता हो, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ धरानलाई चाहिँ एउटा विथिति भ्रष्टाचारीको विरुद्धमा चाहिँ उहाँ बोलिराख्ने मान्छे। आज चाहिँ उहाँले यो केस मिलाएको हो, उहाँले ढाकछोप गरेको भन्ने कुरा बाहिर आयो होइन।
सर, मेरो प्रश्न कहाँ रह्यो भने कुन्दन दाई, समीर दाई, समीर साथी होइन, अनि पत्रकार साथीहरूले यो घटना त्यतिखेर सत्य तथ्य निकालिदिएको भए त हामी त फुलमालाले स्वागत गर्थ्यौँ नि।
अनि अब अहिले एउटा के छ भने एउटा युट्युबकै साथीले पनि केस मिलाएको छ भन्ने कुरा छ। अब त्यता पनि अनुसन्धान होला कुन चाहिँ युट्युबरले हो है, उसलाई पनि कानुनी कटघरामा चाहिँ उभ्याउनै पर्छ। किन भनेदेखि ऊ एउटा युट्युबर भए चाहिँ जस्तो सुकै समाचार पनि उसले ठक्कै बाहिर ल्याएर चाहिँ उसले यस्तो भएको है भन्नुपर्छ। के हो त पत्रकार भनेको? पत्रकारिता भनेको के हो त? देशको चौथो अङ्ग होइन, जस्तो सत्य तथ्य समाचार चाहिँ बाहिर संरक्षण गर्ने हो पत्रकार भनेको, मिडिया भनेको त्यो हो। र यहाँ चाहिँ के देखियो त भन्दाखेरि अहिले चाहिँ एउटा सेटिङमा चलेको जस्तो मिडिया देखियो।
यहाँ त जता सत्ता त्यतै ढल्किँदो रहेछ त मिडिया पनि, हो कि होइन भन्नै राम सर?
मिडिया चाहिँ कस्तो भने मिडिया चाहिँ अलिक सेटिङमा चलेको जस्तो लाग्यो, तर त्यो चाहिँ गलत कुरा हो।
जता सत्ता त्यतै ढल्केन।
मिडिया चाहिँ अलिक सेटिङमा चले जस्तो लाग्यो। अब यसो गर्दा हुने, यता बोला न यता बोल्दा हुने, उता नबोला, यता मात्रै खिच, उता मात्रै खिच, उता त्यहाँ नजा, भल्ला खिच, त्यस्तो होइन मिडिया भने चाहिँ। मिडिया भनेको हरेक कुरालाई चाहिँ बाहिर निकाल्ने हो, हरेक घटनालाई चाहिँ समाचारलाई चाहिँ संरक्षण गरेर चाहिँ बाहिर निकाल्ने चाहिँ एउटा चाहिँ देशभक्ति मिडिया भन्नुपर्छ त्यसलाई चाहिँ, म त्यो भन्न चाहन्छु।
वास्तवमा भन्नुपर्दा हाम्रो प्रश्न कहाँ रह्यो भने नि रामजी, तपाईँ अब अभियन्ता हुनुहुन्छ होइन, हर्क साम्पाङ भनेको त भोलि भावी प्रधानमन्त्री बन्ने व्यक्ति हो नि। न उहाँले भ्रष्टाचार गर्नुहुन्छ, उहाँ जति काम गर्ने नेता कोही पनि छैन। तर हर्क साम्पाङज्यूको टिमभित्र बस्ने साथीले चाहिँ जे पाए त्यही गर्नु मिल्यो त?
मिल्दैन, त्यो मिल्दैन।
एउटा आलु कुयो भने सबै कुन्छ कुन्दैन।
एउटा आलु एउटा बोरामा आलु कुयो भने त्यो आलु निकालेर फालिहाल्नुहुन्छ बोरामा, नत्र भने त्यो आलु सबै बिगार्छ, सबै बिगार्छ होइन। म त त्यो त भनिरहेको छु त, मैले के भनिरहेको छु भने मेरो साहबले त्यस्तो व्यक्तिहरूलाई एक्सेप्ट नगर्नु होला। म अहिले तपाईँको मिडियाबाट भन्छु, किनभने मेरो हर्क साम्पाङ भनेको के त भन्दाखेरि बाहिर हेर्ने दृष्टिकोण पोजिटिभ छ, हामी धरानेवासीले हेर्ने पोजिटिभ छ, उहाँलाई म कहिले पनि नेगेटिभ हेर्दिनँ। र उहाँले गरेको काम हरेक कुरामा मैले मेरो इमान्दारी त नबेचिकन बोलेको छु अहिलेसम्म। उहाँको हरेक कार्यप्रति म उहाँलाई सम्मान गर्छु कार्यप्रति, किनभनेदेखि उहाँको हरेक कामहरू पोजिटिभ छ। उहाँ एउटा यस्तो खालको व्यक्ति हो, एउटा उहाँ भनेको एउटा ब्रिटिस आर्मीको छोरो, आज मेयर भएको मान्छे छ होइन, उहाँलाई के खाँचो थियो त?
हजुर हजुर,
आज देश बनाऊ भनेर एउटा हापे लाएर हिलो फेलो भन्दा रात दिन रोएर हिँडिरहेको छ, हामीलाई अप्ठ्यारो भइरहेको छ यहाँनिर, हामीले पनि गर्न सकेको छौँ उहाँले। तर आज चाहिँ जुन खालको एउटा घटना घटेको छ, जुन श्रमदाताको नाम, त्यो घटनाले चाहिँ अलिकति मलाई पनि केही चाहिँ अलिक दुखी बनाएको छ, म त्यो भन्न चाहन्छु।
मैले पनि एउटा हुन्छ नि राम सर, चित्त नबुझेको कुरा, हर्क साम्पाङज्यूले भ्रष्टाचारलाई देख्नु पनि सक्दैन, पर्दाफास गरिहाल्नुहुन्छ है।
1 रुपियाँ पैसा पनि खानुहुन्न, 1 रुपियाँ त के एक पैसा पनि उहाँले भ्रष्टाचार गर्नुहुन्न। तर उहाँको टिमलाई यत्रो धेरै यो घटना लुकाउने आरोप लाग्दा पनि उहाँले एउटा पत्रकार सम्मेलन पनि गर्नु भएन। यो चाहिँ के छ? यो भित्र के छ?
होइन, उहाँले अब त्यो चाहिँ किन गर्नु भएन त्यो उहाँले नै जान्ने कुरा हो।
पुरानो र नयाँमा फरक त हुनु पर्यो नि त, पुरानो र नयाँमा फरक हुनु पर्यो नि।
अब उहाँले चाहिँ के भने उहाँले चाहिँ एउटा स्ट्याटस चाहिँ फ्याँक्नु भएको थियो, उहाँले अब एउटा स्ट्याटस चाहिँ फ्याँक्नु भएको थियो, म के अरे अपराधीलाई हदसम्म कारबाही होस् है, र के अरे अहिलेसम्म कसरी यो घटना निस्केन र अहिले कसरी निस्क्यो होइन।
पार्टीको साथीहरूले पो लुकाउँछ त भ्रष्टाचारीलाई।
उहाँ त त्यतिखेर घटनामा हुनुहुन्न थिएछ होइन, मेयर साहब पनि अब त्यतिखेर कता हुनुहुन्थ्यो के थियो होइन। र त्यो कुरा चाहिँ अब कस्तो त भन्दाखेरि उहाँले पनि पोजिटिभै कुरा गर्नुभएको छ होइन, र गर्नु पनि पर्छ। अब म चाहिँ के भन्न चाहन्छु भने अब मेरो भनाइ पनि त्यही हो क्या, किन निस्केन वैशाखको घटना आज असारमा के त्यति 2 महिना किन निस्केन, अहिले किन निस्क्यो? र जो चाहिँ अपराधी र जो चाहिँ गलत गर्छ उसलाई त हदैसम्मको मुलुकी ऐन दफामा भएको कारबाही उसलाई हुनैपर्छ।
राम सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदै तपाईँलाई एकचोटि प्रश्न म फेरि दोहोऱ्याउन चाहन्छु, यो घटना लुकाउने व्यक्तिहरूलाई कस्तो कारवाही हुनुपर्छ? यो घटना लुकाउने व्यक्तिहरूको नाम प्रष्ट बताइदिनुहोस् अन्तिममा, 3 करोड जनताले बुझ्ने भाषामा।
अब यहाँ सुन्नुहोस्, यो मैले तपाईँलाई अघि पनि भने, यो मुरारी भट्टराई भनेको 16को वाडा अध्यक्ष जुन चाहिँ घटना घटेको वाडाकै हो, त्यो घटनाको जिम्मा मुरारीले लिनुपर्छ। यो घटनाको छानबिन पनि उसैले गर्नुपर्छ। र त्यतिखेर घटनामा के के बोलेको थियो, को को पत्रकार थियो, को को यहाँ त यस्तो छ त, मुरारी मात्रै होइन नि त, समीर, हाम्रो समीरजी र कुन्दन दाईको पनि आदरणीय कुन्दन दाईको नाम जोडिएको छ नि त। यो के हो? प्रहरीले अनुसन्धान गरिराखेको छ होइन, गरिराखेको अवस्था छ। र यो यथार्थ कुरा चाहिँ के हो त, यो कुरालाई स्पष्ट गरेर र मुरारी भट्टराईले त्यतिखेर मुरारी भट्टराईजीले किन कसरी बोल्नुभयो भने मैले यस्तो चाहिँ बलात्कार घटना बलात्कार हुँदा पनि मलाई चाहिँ के अरे सराम दादाले भड्कायो, अध्यक्षले भड्कायो भनेर म चुप लाएर कति म चुप लाएर सहेर बस्नु, कति लुकाउनु मैले यो कुरा भने तपाईँले किन लुकाउनु भयो? तपाईँले किन लुकाउनु भयो? तपाईँलाई यो प्रश्न चाहिँ किन चाहिँ लुकाउनु भयो त यो घटना? त्यो लुकाउनुमा के छ रहस्य? तपाईँले लुकाउनुमा के के छ त? तपाईँलाई कसैले आश्वासन दियो कि त्यो घटना लुकाइदियो भनेर तपाईँलाई यति पैसा दिन्छु भने कि त्यो के छ? तपाईँले यो स्पष्टीकरण तपाईँले यसको स्पष्ट दिनु पऱ्यो। यो यसको जिम्मा चाहिँ तपाईँले यो चाहिँ के हो भनेर वारको पार छुट्याइदिनु
राम सर, पत्रकार त देशको चौथो अङ्ग हो नि, पत्रकार किन त्यहाँ बोल्नु सकेन?
होइन। त्यहाँ पत्रकारको
हामीले त्यस्तो काण्ड भेटौँ त देशै हल्लाइदिन्छौँ हामी।
होइन, पत्रकारको पनि कुरा आइराखेको छ। त्यहाँ को युट्युबरै हो, अब कालो अनुहार कसको छ त्यहाँनिर, अब कुन चाहिँ युट्युबरै हो होइन,
धरानको कालो अनुहार भएको पत्रकार को छ होइन, जनताले बुझ्नुपर्नेमा।
अब त्यो के हो होइन, त्यो चाहिँ अब किनभने सत्य तथ्य कुरा बाहिर निकाल्नुपर्छ मिडियाकर्मीले, म यही भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।